चाहिँ ककफेकवा ताङ्नाम भन्छ र नेपालीमा माघे संक्रान्ति, लिम्बूमा चाहिँ ककफेकवा ताङ्नामको चाहिँ सानो कार्यक्रम गरेको हो।
हजुर हजुर। ल ठिक छ। अलराइट गाइज, अहिले चाहिँ हामी मङ्गलबारे आइपुगेको छौँ। यहाँ त मङ्गलबारे आएको छौँ, येले तङ्बे। Alright folks, welcome back to Wandering Walk Story. र आजको स्टोरीमा चाहिँ के छ भन्दाखेरि आज चाहिँ येले तङ्बे भन्ने चाहिँ यहाँ याक्थुम्बाहरूको चाहिँ अब एउटा सानो कार्यक्रम पनि भइरहेको छ। यो माघ 1 गतेको दिन एउटा महान चाड जस्तै मानिन्छ। त्यसकै वक अराउन्ड गराउनेछु। साथमा मेरो भाइ छ विश्व। अलराइट फोक्स, यहाँ तपाईँहरूलाई यहाँको चहल पहल के भएर चाहिँ देखाउन गइरहेको छु।
आज मिति माघ 1 गते मोरङ जिल्ला उल्लाबारी नगर मङ्गलबारेमा 2082 साल माघ 1 गते कुशल यलेतङ्बे 5086 नयाँ वर्ष किराँत याक्थुम जातिको उभौली पर्व अर्थात् कफेकवा ताङ्नाम भव्य रूपले मनाएको छ। कुसङ यलेतङ्बे भन्नाले किराँत हाङ यलम्बर राजाले सुरुवात गरी चलाइ ल्याएको साल सम्बत परिवर्तनको सुरुवातलाई नै किराँत याक्थुम्बाहरूले कुसङ यलेतङ्बे अर्थात् नयाँ वर्ष सम्बत भन्ने याक्थुम्बाहरूले मान्ने र मनाउने गर्दछ।
अलराइट गाइस, यो चाहिँ याक्थुम्बाहरूको चाहिँ हल्का पवित्र पूजा गर्ने थलो।
माघे सङ्क्रान्तिलाई कफेकवा ताङ्नाम आफ्नो परम्परागत विधिबाट मनाउने गर्दछ। लिम्बू भाषामा ककको अर्थ चाप, फेक्वाको अर्थ फुल्नु र तङ्नामको अर्थ पर्व हो। मुन्दुमसँग जोडिएको तङ्नाममा अन्नबाली नहुँदा यही वन तरुल सेवन गरी प्राण जोगाएको भन्ने किंवदन्तीमा पाइन्छ।
अलराइट गाइस, अहिले चाहिँ म सेलरोटी किनेमा हल्का भेज आइटम खाँदैछु। अलिक भेजिटेरियन पऱ्यो, शाकाहारी पऱ्यो र मासु रक्सी पनि मजाले पाइरहेछ फ्रीमै। हजुर नमस्कार, यो अहिले के भइरहेछ यसो तपाईँले यसो सानो तिनो जानकारी दिनु सक्नुहुन्छ यो?
के भन्नु हौ, यो त लिम्बूहरूको अब संस्कार अनुसार आज के अरे केफेकुवा तङ्नाममा हामी यहाँनिर आफ्नो के भन्छ हौ
यो
संस्कृति यहाँ हो, यहाँनिर।
हजुर नमस्कार, यो सेवारो हजुर, यो सानो छोटकरीमा यो के हुँदै गइरहेछ यसो हल्का भनिदिनुहोस् न।
यो हाम्रो चाहिँ विशेष हाम्रो याक्थुम्बाहरूको चाहिँ ककफेकवा ताङ्नाम भन्छ र नेपालीमा माघे संक्रान्ति, लिम्बूमा चाहिँ ककफेकवा ताङ्नामको चाहिँ सानो कार्यक्रम गरेको हो।
हजुर हजुर। अनि यो चाहिँ खास गरी लिम्बूहरूले यो के को लागि चाहिँ मनाउँछ, यो के
यो चाहिँ हाम्रो चाहिँ एउटा चाडपर्व भनौँ न।
चाडपर्व?
हजुर, यो चाहिँ हाम्रो माघे संक्रान्ति भनिन्छ नि, हाम्रो चाहिँ ककफेकवा ताङ्नाम भनेको माघ 1 गते, सिक्सेकवा ताङ्नाम भनेको चाहिँ साउन 1 गते चाहिँ हामीले चाहिँ मनाउने चलन छ है।
हजुर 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 हजुर
अहिले हाम्रो यहाँ भयो भने सिक्पेका ताङ्नाम चाहिँ झापा केर्खामा हुन्छ है।
हजुर
त्यति बेला सबैजना आउनुलाई ध्यान राख्नुपर्छ है।
हजुर, हुन्छ, हस् त, धन्यवाद।
सामान यहाँ प्राप्त भएको छ। तपाईँहरूलाई सम्पूर्ण जानकारी। यहाँले अर्को नाचको तयारी हुने समयमा ऱ्यापले भन्ने गीतको बोलमा निशा लिम्बू र रिदम राई। अनि यस्तै नृत्य
गर्मी छ, यो खाइँदैछ, स्थिति यस्तो छ केटाहरूको।
आयोजित ऐतिहासिक ककफेवा प्रथम ककफेवा कप रनिङ ककफेवा कप पुरुष भलिबल रनिङ ट्रफी पनि हामीले ऊर्जा र मनोरञ्जनका लागि समावेश गरेका छौँ। मनाउने एक दिने मेला र भलिबल कार्यक्रमका लागि सहयोग गर्नुहुने सहयोगदाताहरूको नाम म वाचन गर्नु गइरहेको छु। लिङदेन लाउती लिम्बुज्यू ओर्लाबारी 5, श्री जीवन कुमार इङ्ग्रेजी लिम्बू पथरी सङ्खरे 2 रु 400, ओर्लाबारी 7 रु 4000, टेन्जङ ओर्लाबारी 2 रु 1005। लागि मञ्च खुल्ला छ। हवस्, धन्यवाद।
प्रकृति पूजक किराँतीहरूले कृषि युग सुरु हुनुभन्दा अगाडि आदिमकाल, जसको तिथि मिति यकिन छैन, देखि नै यो ताङ्नाम मनाउँदै आएका छन्। यो चाड किराँत सभ्यतासँग मात्रै नभएर सिङ्गो मानव सभ्यतासँग जोडिएको सबैभन्दा पुरानो किराँत चाड ताङ्नाम पनि हो।
यो चाहिँ ट्रेडिसनल ड्रम, यसलाई चाहिँ च्याब्रुङ भन्छ। यो चाहिँ लिम्बू याक्थुम्बाहरूको चाहिँ मेन इन्स्ट्रुमेन्ट पनि हो यो। लगभग लगभग हामी अब हाम्रो यो सेलिब्रेसनको अन्तिमतिर आइसकेका छौँ। यहाँ खाजापान पनि हुँदैछ। के लिँदैछौँ हामी?
र यस स्टेजबाट बोल्दै गर्दाखेरि चैते दसैँमा पनि हामीहरूले यसै ठाउँमा याक्थुम्बा लिम्बूहरूले लिम्बू भन्नाले लिम्बू मात्रै आउने होइन, सम्पूर्ण 125-26 जातिले बोलाएर हामी यसमा चाड मनाउँ भन्ने एउटा सोच राखेको छु।
लु तरेबा तरेबासे अलरेडी यहाँ राख्दिस लाखेर भन्छ है भने हुन्छ हुन्छ कि हुँदैन? हुन्छ भने मात्र है। लु म ट्राई चाहिँ गर्छु र त्यति।
अहिले चाहिँ हामी चाहिँ यता दमक, यहाँको चहल पहल यस्तो छ अहिले चाहिँ। अलराइट फोक्स, यो चाहिँ पक्का ट्रेडिसनल पूर्वली नेपाली कल्चरल टाइपको रोटेपिङ, यो चाहिँ म्यानुअली युज हुन्छ। ल नयाँ वर्षको यस्तो छ चहल पहल गाइस, पुरै मेला लागिरहेछ, पूर्वेली मेला, याक्थुम्बा मेला यस्तै छ है।
हजुर, यति नै हो भने त अब गएँ है, बिदा माग्न चाहन्छु। हजुर।
Alright folks, that's all for today. आशा छ तपाईँहरूलाई माघ 1 गतेको सेलिब्रेसन राम्रो लाग्यो होला र याक्थुम्बाहरूको चाहिँ हल्का सेलिब्रेसन नजिकबाट हेर्ने मौका पनि पाउनुभयो, रमाइलो गर्नुभयो होला भन्ने मलाई लागिरहेको छ अरे।